तपाईँलाई दिन चाहन्छु। अहिलेलाई मैले यो 10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेपछि हामी थप कुराकानी गर्छौँ। म तपाईँलाई दिन चाहन्छु। म पुन्य गौतमको तर्फबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, केवल 10वटा हात्ती छ। यो ग्रहण गरिदिनु होला। पिता पुत्र दुवैको आँखाबाट बलिन्द्र धारा आँसु खसेको, हाम्रो पनि आँखा सजल भएको छ।
पुन्य गौतम सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
उहाँले धेरै धेरै हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनु भएको छ र मैले उहाँलाई उहाँको जीवन बचाउन टिकटकबाट जुन आर्जित छ त्यसबाट एउटा ठुलो अंश उहाँलाई हस्तान्तरण गर्दैछु। मैले 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। के भन्नुहुन्छ?
पुन्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।